संसारकै प्रसिद्ध विश्वविद्यालय हार्वर्ड विश्वविद्यालयको प्रोफेसरले पढाएको लेक्चर फ्रीमा पढ्न पाउनुहुन्छ। यहाँ बसेर यकेदैमा बसेर फ्रीमा तपाईँले बेलुका फाइनेन्स पढ्न पाउनुहुन्छ, तपाईँले अङ्ग्रेजी पढ्न पाउनुहुन्छ। तपाईँ पढ्नुभएको छ? पढ्नुभएको छैन। देश ठिकठाक छ? छैन। हामीले ठिक ढङ्गले काम गरिरहेका छौँ? छैन। तपाईँले हामीलाई गाली गर्न पाउनुहुन्छ? मजाले पाउनुहुन्छ। हामीले कमजोरी गरिरहेका छौँ? एकदम गरिरहेका छौँ। कोही म्यानेजमेन्टको स्टुडेन्ट हुनुहुन्छ, फाइनेन्स पढिराख्नु भएको छ, कोही एजुकेसन पढिराख्नु भएको छ। तपाईँले 20 रुपियाँ बेलुका खर्च गर्नुभयो भने, तपाईँलाई एउटा उदाहरण भन्छु, खास गरी यहाँ पढ्ने विद्यार्थी साथीहरूलाई, तपाईँ coursera.org भन्ने साइटमा जानुभयो अहिले बेलुका भने, त्यो साइटभित्र छिरेर तपाईँ फाइनेन्सको विद्यार्थी हो भने तपाईँले संसारकै प्रसिद्ध विश्वविद्यालय हार्वर्ड विश्वविद्यालयको प्रोफेसरले पढाएको लेक्चर फ्रीमा पढ्न पाउनुहुन्छ। यहाँ बसेर यकेदैमा बसेर फ्रीमा तपाईँले बेलुका फाइनेन्स पढ्न पाउनुहुन्छ, तपाईँले अङ्ग्रेजी पढ्न पाउनुहुन्छ। तपाईँ पढ्नुभएको छ? पढ्नुभएको छैन। तर बेलुका त्यो सामाजिक सञ्जाल फोन हेरेर बेलुका गएर एक राउन्ड फेरि गइसकेपछि आज फर्किँदै गर्दा बाटोमा खाल्डो परेको छ, खाल्डोमा पानी भरेको होला, त्यो पानी भरिँदै गर्दा रिस पनि उठ्नेको स्वाभाविक हो। बरु बेलुका बसेर चाहिँ 2 राउन्ड नेतालाई 1 राउन्ड ठोकिदिउँ, गाली गरिदिउँ भन्ने कुरामा त बेलुका चाहिँ बरु हेरिन्छ होला। सो त्यो पनि मैले गर्नु हुँदैन भनेको होइन, तर त्यो प्रविधिको प्रयोग मेरो आफ्नो उन्नतिको लागि गरिरहेका छौँ कि छैन? त्यो गर्ने कुराको सन्दर्भमा हामी क्याम्पस समुदाय हामी सबै मिलेर वा केटाकेटी हामी सबै मिलेर गरिरहेका छौँ कि छैन? हामी गरिरहेका छैनौँ। मेरो टिममा काम गर्ने एकजना भाइ छन्, राघव गौतम भन्ने, चितवनको भाइ हो। उनको अङ्ग्रेजी असाध्यै राम्रो छ, तर चितवनको सामान्य विद्यालयमा पढाएर गयो। मैले भर्खरै हो एउटा लाइब्रेरीको प्रोग्राम गरेर फर्किँदै थियो हामी उहाँ, मैले उसलाई सोधेँ, तिम्रो अङ्ग्रेजी यति राम्रो छ, लेख्न पनि असाध्यै राम्रो छ, बोल्नु पनि राम्रो छ, तिमीले यो अङ्ग्रेजी नै तिमीले तिम्रो स्कुल त फेरि सामान्य स्कुल पढेको चितवनमा, तिमीले कहिलेदेखि सुरु गरेको, सिक्न सुरु गरेको भनेको ब्याचलर्स पढ्ने बेलासम्म, स्नातक सुरु गर्ने बेलासम्म सामान्य अङ्ग्रेजी जानेको मान्छेले त्यो ब्याचलर्स यस्तै एउटा क्याम्पसमा पढ्दाखेरिको सो अध्ययनबाट अहिले मेरो टिमभित्र भएको काममा त्यो भाषा सम्बन्धी काम गर्नु पऱ्यो भने मैले सबै मद्दत उसँग लिन्छु। सबै कहाँबाट पढेको? सो अध्ययनबाट। ब्याचलर्स क्याम्पस एजुकेसन पढ्न आइसक्यौँ, फाइनेन्स पढ्न आइसक्यौँ, बिबिएस पढ्न आइसक्यौँ, अङ्ग्रेजीको फाउन्डेसन बनेको छ, भाषाको फाउन्डेसन बनेको छ, हातमा स्मार्टफोन छ। त्यो स्मार्टफोन भनेको टिचर पनि हो, प्रोफेसर पनि हो, यतिको पढाउने क्याम्पस बनेको छ, फ्याकल्टी छ, तैपनि यहाँबाट निस्कने विद्यार्थी अब्बल निस्कँदैन भनेदेखि भने त्यसको गुनासो चाहिँ देशलाई, समाजलाई, परिवारलाई गरेर मात्र पाइँदैन। मेहनत आफूले पनि गर्नुपर्छ, अवसर प्राप्त भएको छ, त्यो अवसरको पनि प्रयोग गर्नुपर्छ। त्यो अवसरको म देश ठिकठाक छ? छैन। हामीले ठिक ढङ्गले काम गरिरहेका छौँ? छैन। तपाईँले हामीलाई गाली गर्न पाउनुहुन्छ? मजाले पाउनुहुन्छ। हामीले कमजोरी गरिरहेका छौँ? एकदम गरिरहेका छौँ। म त कमजोरी गरिरहेका छौँ भन्ने मान्ने भएको कारणले गर्दा नै नेपालको म त खुलेरै भनौँ न, नेपालका अहिले भइराख्नु भएको प्रधानमन्त्री, भविष्यमा हुनेवाला प्रधानमन्त्री, 5-6 जना प्रधानमन्त्रीलाई जति सक्यो त्यति छिटो विश्राम दिन लगायो भने नेपालको उन्नति हुन्छ भन्ने विश्वास राख्ने मान्छे भएकोले म त त्यसमा भिडिने राखेको लागि नै रहेको छु। म पनि लागेको छु, आफ्नो ठाउँमा लाग्ने होला नि। तर यथार्थ त के हो भने अहिले त्यही छ, त्यसलाई मान्ने पनि होला, स्वीकार्ने पनि होला, यहीँभित्रबाट बाटो खोज्ने होला। त्यसैले गुनासो गरेर मात्र त नबन्ने होला। हामीले जे पाएका छौँ त्यो पाएको कुराको अवसर प्रयोग पनि गर्ने होला नि। मैले कुन अर्थमा मात्र भन्न खोजेको भने अन्यथा नलिनु होला, मैले कुरा तपाईँहरूलाई कसैलाई पनि कटु लागोस् भनेर भनेको होइन, म उत्साहित भएर भनेको, मलाई खुसी लागेर भनेको, किन म यो क्याम्पस आएँ, तपाईँहरूले यत्रो मलाई असाध्यै खुसी लागेको छ है। यो हातमा जर्नल पाएँ, जर्नलको आर्टिकलहरू मैले सर हेरेँ, यति गजब गजबको आर्टिकल्सहरू यहाँ छ, लाइब्रेरीको बारेमा सोधेँ, यस्तो राम्रो टिम छ, यस्तो राम्रो समुदाय छ, सबै मान्छेहरू लाग्नुभएको छ, 500 विद्यार्थी हुनुहुन्छ। प्रत्येक विद्यार्थी हेर्नुहोस्, यहाँबाट तपाईँ एजुकेसन पढेर बाहिर निस्किसके पछाडि यहाँ पढेको 3 वर्ष 4 वर्षको समय तपाईँले आफूसँग भएको प्रविधि सुविधा सबैको प्रयोग गरेर राम्रोसँग यो समयको सदुपयोग गर्नुभयो भने यो गेटबाट बाहिर निस्किसकेपछि जुन प्रतिस्पर्धा छ त्यो प्रतिस्पर्धामा तपाईँलाई कसैले पनि हराउन सक्दैन। तर यहाँभित्र बस्दै गरेको समय तपाईँले सही ढङ्गले प्रयोग गर्नु भएन, खालि कक्षाकोठामा आउनुभयो, त्यही 2 घन्टा 4 घन्टा 5 घन्टा 6 घन्टा पढ्नुभयो, अनि त्यसपछि परीक्षाको तयारी गर्नुभयो, अनि परीक्षामा ठिकठाक गर्नुभयो भने त्यहाँबाट बाहिर निस्किसके पछाडि अनि लाइन लागेर कुन चाहिँ नेताको घरमा मलाई भनिदिनु पऱ्यो भनेर जानेभन्दा बाहेक अर्को विकल्प रहन्न भयो। कस्तो बन्ने हो भन्ने कुरा चाहिँ यहाँ यो क्याम्पसमा आइसकेपछि आफ्नो हातमा छ। यत्रो ठुलो रिसोर्स बनेको छ, यहाँको प्रत्येक मान्छे, यहाँ सोमनाथ सरदेखि लिएर मञ्च बस्नुभएको, तल बस्नुभएको प्रत्येक मान्छे धन्यवादको पात्र हुनुहुन्छ। म उहाँहरूलाई नमन गर्न चाहन्छु, यत्रो लागेर गरेर आफ्नो लागि होइन, समुदायको लागि तपाईँहरू मिलेर यत्रो ठाउँ बनाउनु भएको छ। यसको राम्रो सदुपयोग होस्, म यसको निम्ति पनि कामना गर्न चाहन्छु। यो क्याम्पसको अरू थप यसमा बनाउनु पर्ने पूर्वाधार, खास गरी यहाँको लाइब्रेरी, यसको अझै यसलाई उच्च कोटिको बनाउनु पर्ने लगायतका विषयका सन्दर्भमा क्याम्पसमा नयाँ आउने लिडरसिपले हामीहरू ठाउँमा छौँ, केही कुरामा मद्दत गर्न सक्छौँ। तपाईँहरूले त्यो ठाउँ पुऱ्याउनु भएको छ। कुनै पनि बेलामा तपाईँहरूलाई आएर ल मलाई यो कुरा चाहियो, हाम्रो लागि हिँड्नुपर्छ भनेर भन्यो भने त्यो बेलामा यो क्याम्पसको लागि पहिला पनि हिँडेको हो। म त यो क्याम्पसको चाहिँ साथीहरूले मलाई यसको सदस्य पनि बनाउनु भएको छ, म यहाँको सदस्य पनि हो, मेरो त्यो जिम्मेवारी पनि हो। म तपाईँहरू सँगसँगै लगाएर दौडिन्छु, हिँड्छु यो क्याम्पसको प्रगतिको लागि। त्यस बेलामा तपाईँहरूले त्यो काम लगाउनुहुन्छ भन्ने विश्वास राख्दै यो क्याम्पसको उत्तरोत्तर प्रगतिको कामना गर्दै रमेशजीलाई पनि विशेष बधाई दिँदै तपाईँले आफ्नो कार्यकाल राम्रोसँग सम्पन्न गर्नुभएको छ, सबको साथ सहयोग पाउनु।